Tacheometric survey when staff is vertical, त्यसको लागि लेभलिङ सेन्टरिङ गर्नु पर्यो। अनि यहाँ चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट नाप्नु पर्यो। हाइट अफ इन्स्ट्रुमेन्ट नापिसकेपछि स्टाफलाई चाहिँ कहाँ राख्ने हो त्यहाँ राखेर यसरी साइड गर्नु पर्यो। साइड गर्दा अप्पर, मिडल र लोवर रिडिङ लिनु पर्यो। हाम्रो अप्पर रिडिङ 1.145 आएछ, मिडल चाहिँ 0.8 आएको, लोवर चाहिँ 0.445 आएछ।
हाम्रो अप्पर लिमिट चाहिँ
यसरी चाहिँ अनि भर्टिकल भी भनेको चाहिँ V equal to 83 degree 46 minute 27 second छ। अब चाहिँ ठिटा निकाल्नुपर्छ। ठिटा भनेको 90 माइनस भी गर्ने है। त्यो भनेको कति आयो? 6 degree 13 minute 33 second आयो।
BD equal to
Vertical distance equal to 1/2 KS sine 2 theta गर्नु पर्यो। साइन टु थिटाको भ्यालु राखौँ, के को भ्यालु 100 राखौँ। त्यो गर्दा चाहिँ भर्टिकल डिस्टेन्स 7.438 आयो। त्यस्तै नै होरिजेन्टल डिस्टेन्स भनेको केएस कस स्क्वायर ठिटा गरौँ, के को भ्यालु 100 राखौँ, एस भनेको upper reading minus lower reading, अनि ठिटा भनेको ठिटा नै छ। यो।